हाई गाइस, आज चाहिँ म एउटा सानो कुरा लिएर आएको छु। आज भोलिसम्मको अहिले जति पनि देखि सुनेको कुरा चाहिँ अब होइन, देखि सुनेको जति पनि कुराहरू छन् त्यतिहरूमध्येमा म चाहिँ एउटा सानो मसँग भएको कुरा, सानो एउटा मसँग भएको घटनाहरू चाहिँ सुनाउन चाहन्छु तपाईँहरूको माझमा। म चाहिँ एक दिन यस्तै आफ्नै धुनमा भ्लग बनाउँदै जाँदै थिएँ। भ्लग त म खासै टिकटकमा हाल्दिनँ, युट्युबमा चाहिँ हाल्छु। फर्स्ट फर्स्ट भ्लग म चाहिँ बनाउँदाखेरि एकजना साथी मेरो पछाडिबाट आयो नि त होइन, एकजना मेरो साथी पछाडिबाट आयो अनि म भिडियो बनाउँदा बनाउँदा अगाडि पुगिहालेँ, उनीहरू पछि भए। अनि के अरे उनीहरू पछि भएपछि अनि मेरो भिडियो बनाउने क्रममा मैले क्यामेरा अगाडि पारेको थिएँ क्या, यस्तो गरेर क्यामेरा अगाडि पारेर भिडियो गर्दै थिएँ। अनि पछाडिबाट मेरो क्यामेरामा आउन त आएको छैनन्, मलाई थाहा छ आएको छ आएको छैन भनेर उनीहरूलाई म लिन पनि चाहदिनँ, किनभने त्यो मेरो पर्सनल भिडियो, मेरो आफ्नो मैले बनाएको भिडियोमा म मात्रै रहनेछु भन्ने टाइपको नै छ। मतलब कि अब देखाउँछु, तर मान्छेको एउटा एउटा मान्छेको अनुहार एकदमै पुरा पोइन्ट गरेर त देखाउनु त छैन नि त। अनि आफ्नै तालमा भिडियो बनाउने क्रममा म अगाडि बढिरहेको थिएँ। अब उनीहरूले पछाडिबाट भन्छन्, ओए ओए उसको भिडियोमा चाहिँ नआऊ है, उसको भिडियोमा नआऊ है, के अरे उसको भिडियोमा आयो भने त उसले त भाइरल गर्ने, ऊ त टिकटकमा हालिदिन्छ, बिल्ला मात्रै हुन्छ, बेइज्जत मात्रै हुन्छ भन्छ। अनि न त आफूले उनीहरूलाई आफ्नो भिडियोमा केही लिन खोजेको हो, न त उनीहरूलाई मैले अथवा भिडियो बनाउने कुनै पनि मान्छेले आफै नै यसो भन्न चाहन्छन् कि आऊ आऊ मेरो भिडियोमा आऊ, मेरो ब्लगमा आऊ भनेर त भनेर कोही इन्भाइट गरेको हुँदैन नि। तर पनि उनीहरूको पनि खोइ उनीहरूले यस्तो गर्न खोज्छ जस्तो लाग्छ कि ऊ अगाडि नबढोस्, उसले भिडियो नबनाओस्, ऊ कहिले जानेको बुझेको नहोस्, ऊ जहिले सधैँ तलको तल तल तलै तहमा रहिरहोस्, त्यस्तो भन्ने चाहने मान्छेहरूले चाहिँ त्यसरी भन्ने गर्दछन् क्या। तपाईँहरू को कोसँग भएको छ त्यस्तो? मसँग चाहिँ भएको छ र आफ्नै चिनेको जानेको साथीले नै यस्तो गरेको छ। हस् त।